दर्शकबिन, तपाईहरुमा आज मैले यस्तो आवाज राखिरहेको छु जो सङ्खुवासभाली चेलीको आवाज। उहाँ भन्नुहुन्छ हाम्रो गाउँघरमा त कोही पनि आउनु हुँदैन, कसैले पनि सुन्नु हुँदैन, प्लिज भोजराज थापा सर, भाग्य न्यौपाने सरसम्म मेरो आवाज पुर्याइदिनु न भन्नुहुन्छ। उहाँ जो हुनुहुन्छ मकालु गाउँपालिका वार्ड नम्बर 5 नुमवासी अस्मिता रसाइली सबिना। अस्मिता रसाइली सबिनाज्यूको अत्यन्तै यो मिठो आवाज एकपटक तपाईँ हामी सबैले सुनौँ, त्यसपछि बाँकी कुरा राखौँला।
दिए जोवन हातैमा कहाँ लान्छौ र साथैमा, ऐ दिए जोवन हातैमा कहाँ लान्छौ र साथैमा, नजिक नजिक नसर लाउन्न दाजै पिरथी भो भो आसै नगर, लाउन्न दाजै पिरथी भो भो आसै नगर, ऐ भो भो आसै नगर।
दर्शकबिन सुन्नुभयो नि है, जो अस्मिता रसाइली सबिनाज्यूको अत्यन्तै मिठो आवाज दिए जोवन हातैमा, साँच्चै मिठो आवाज। उहाँका अरू गीतहरू पनि धेरै गीतहरू छन्। आज भने मैले यो एउटा गीत राखेको छु, आगामी दिनहरूमा अरू पनि गीत पक्कै राख्नेछु। र म यो रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि पत्रकार भोजराज थापाज्यू साथै हाम्रो भाग्य न्यौपानेज्यू, तपाईँहरू यदि तपाईँहरूसम्म यो भिडियो पुग्यो भने, तपाईँहरूसम्म यो खबर पुग्यो भने प्लिज एकचोटि सङ्खुवासभाका ती गाउँ अनि बस्तीहरूमा पनि पुगिदिनुहोस् न, ताकि उहाँहरू जस्तो जो गीत सङ्गीतलाई माया गर्ने, जो केही म गीत गाएर केही बन्न सक्छु, बन्न चाहन्छु भनेर चाहिँ आशा अपेक्षा र सपना बोकेर बस्नुभएका ती हाम्रा दाजुभाइ दिदीबहिनी छोरी चेलीहरूसम्म पुगेर उहाँहरूलाई न्याय दिलाइदिनुहोस् न। मेरो एकदमै हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई, किनभने तपाईँहरू त अहिले आधार बन्नुभएको छ। जसले म अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ उहाँहरूको लागि तपाईँहरू आशाको दियो बन्नुभएको छ, दीप बन्नुभएको छ। त्यसैले गर्दाखेरि त तपाईँहरूको नाम लिनुहुन्छ आजभोलि जति पनि म अगाडि बढ्न चाहन्छु, केही गरेर अगाडि बढ्न चाहन्छु भन्ने बित्तिकै तपाईँहरूको नाम आउँछ। प्लिज एकचोटि गइदिनु होला ल सङ्खुवासभा। जो सङ्खुवासभाको मैले भनिसकेँ ठेगाना पनि मकालु गाउँपालिका वार्ड नम्बर 5 नुम गाउँतिर चाहिँ तपाईँहरू पनि गइदिनु होला। अनि यस्तै यस्तै मिठो मिठो प्रतिभाहरू भएको, आवाजहरू भएको, जुन आफ्नो अद्भुत क्षमता कला भएकाहरूलाई बाहिर ल्याइदिनु होला, जहाँ उहाँहरूले न्याय पाउनुहोस्। मेरो एकदमै धेरै धेरै अनुरोध पनि छ। र अस्मिता रसाइली सबिना जी, तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ र न्याय पनि पाउनुपर्छ। निकै मिठो गीत गाउनुभएको छ। एउटा तपाईँले जुन कुरा भन्नुभएको छ कि हाम्रो गाउँ बस्तीमा, यो जङ्गलको बस्तीमा त को नै आउँछ र, हामीले त हाम्रो इच्छा चाहनाहरू त केवल यसरी नै गाई भैँसी बाख्रो चराएर नै जङ्गलतिर घाँस दाउरा गरेर नै यत्तिकै मर्दो रहेछ हाम्रा आशाहरू, हाम्रो सपनाहरू त भन्नुभएका ती कुराहरूले साँच्चै मेरो मन छोएको छ। एकदमै म तपाईँलाई शुभकामना दिन चाहन्छु र तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु, भगवान्सँग प्रार्थना गर्दछु। दर्शकबिन, उहाँको आवाज तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।